मित्रहरू, सदा झैं आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। एकजना धनी बाबुले आफ्नो सानो छोरालाई गाउँका गरिब किसानको अवस्था अध्ययन गरोस् र केही सिकोस् भन्ने उनीहरूको बस्तीमा घुमाउन भनी लिएर गएछन्। त्यस गाउँको एउटा गरिब किसानको खेतबारी र घर वरिपरि उनीहरूले धेरै समय बिताएछन्। गरिब किसानको गाउँ, उनीहरूको अवस्था र वस्तुस्थिति बुझिसकेपछि दुवै बाउ छोरा फर्किएछन्। फर्किने बेलामा बाबुले छोरालाई सोधेछ, बाबु, तिमीलाई आजको भ्रमण कस्तो लाग्यो त? छोराले साह्रै राम्रो र महत्त्वपूर्ण भयो भनेर बाबुलाई प्रतिक्रिया दियो। त्यसो भए तिमीले हाम्रो आजको भ्रमणबाट के कुरा सिक्यौ त? बाबुले फेरि छोरालाई सोध्यो। बाबुको प्रश्नको उत्तर दिँदै छोराले निकै महत्त्वपूर्ण कुरा भन्यो, बुवा, हामीसित एउटा मात्रै कुकुर छ, तर यो किसानसित धेरै कुकुरहरू रहेछन्। हाम्रो घरमा हामीले पौडी खेल्ने भनी स्विमिङ पुल बनाएका छौँ, तर यिनीहरूसित भने नदी रहेछ र त्यही नदीको सफा पानीमा उनीहरू पौडिँदा रहेछन्। हामीसित घरमा खानाका लागि प्लास्टिकमा बन्द गरिएका अथवा मेसिनमा बनाएका अनेक खानेकुरा जस्तै ब्रेड, जाम, क्रिम, बिस्कुट, चिसो आदि छन्, तर उनीहरूसित त आफैले उमारेर फलाएका फलफुल, मेवा, भुइँकटर, आँप, लिची, मुला, गाजर, बन्दा, मकै आदि रहेछन्। यति भनेर छोरो एकछिन रोकियो। बाबुले आश्चर्यका साथ फेरि सोध्यो, अनि अरू के के सिक्यौ बाबु? रोकिएको छोराले उत्तर दिँदै गयो, बुवा, हामी कहाँ घरभरि अनेक थरी झिलिमिली बत्ती लाइटहरू छन्, तर उनीहरूसित त सिँगै आकाशका झिलिमिली ताराहरू रहेछन्। हामी सुरक्षित हुनका लागि अग्लो पर्खाल बनाएका छौँ, तर उनीहरूले भने साथीहरू बनाएका छन्। हामी समय बिताउन टेलिभिजन हेर्छौँ, तर उनीहरूले परिवारका सदस्यहरूसित समय बिताउने गर्दा रहेछन्। हामीसित सुविधै सुविधाले भरिएको संसार छ, तर उनीहरूसित भगवान रहेछन्। छोराले यसरी लगातार आफूले सिकेका कुरा बुवालाई सुनाइरहँदा बुवा भने निशब्द भएर सुनिरहेको थियो र नयाँ कुराको महसुस गरिरहेको थियो। यसैबीचमा फेरि छोराले थप्यो, बाबा, हजुरलाई धन्यवाद, किनभने आज तपाईँले मलाई हामी कति गरिब रहेछौँ भन्ने कुरा कहिले नबिर्सने गरी सिक्ने मौका दिनुभयो। यो सानो तर अत्यन्त विशिष्ट दृष्टान्त फेसबुकमा एकजना मित्रले सेयर गरेको पढ्न पाउँदा मलाई अत्यन्त खुसी लाग्यो। प्रस्तुत दृष्टान्त पढेपछि हामीले सरलता, प्रेम, सद्भाव, मित्रता, परिवार र जीवनका मूल्यहरू पैसा र आधुनिक भौतिक सुविधा भन्दा कति उच्च रहेछन् भन्ने सत्य स्पष्टसित बोध गर्न सक्यौँ। जीवनमा दिन रात नभनी भौतिक सुविधाको पछाडि सबै थोक बिर्सिएर कुदिरहेको आजको प्रतिस्पर्धात्मक संसार र यहाँका मानिसको जटिल जीवन कति निरर्थक रहेछ र सरल जीवन बाँचिरहेका गाउँका किसानको जीवन कति अर्थपूर्ण रहेछ भन्ने जान्न सायद यो भन्दा अर्को कुनै दृष्टान्त आवश्यक पर्ला जस्तो लाग्दैन। हामीले यसअघि नै चर्चा गरे जस्तै आनन्द भनेको महँगा वस्तु, व्यक्ति, विषय र विवरणबाट प्रस्तुत हुने कुरा होइनन्। यो त प्रकृति अथवा प्रकृति जस्तै अत्यन्त पवित्र, सरल र पारदर्शी विषयबाट मात्रै सम्भव छ। वास्तविक धन र पुँजी भनेको स्वास्थ्य हो, व्यक्तिको स्वतन्त्रता हो, विश्राम हो, सम्बन्ध हो, खुसी हो र आत्मिक सन्तुष्टि हो। शरीर भएर पनि स्वास्थ्य भएन भने जीवनको के अर्थ? खानेकुरा प्रशस्त छन्, 10 थरी व्यञ्जन भान्सामा, तर छ जिब्रो भएन पनि स्वाद छैन। खाना हुँदैन भने ती 10 थरी व्यञ्जनको के अर्थ? नदी राम्रो देखिन्छ किनकि त्यहाँ सफा पानी अरू केही छैन। हिमाल राम्रो देखिन्छ किनकि त्यहाँ हिउँभन्दा अरू केही छैन। जङ्गल राम्रो देखिन्छ किनकि त्यहाँ पनि बोटबिरुवा, झारपात र चराचुरुङ्गी बाहेक केही छैनन्। आकाशमा पनि बादल, घाम, जुन, तारा, नक्षत्र र चराचुरुङ्गी बाहेक धेरै केही हुँदैनन्। यी सबैमा हाम्रो मन खुसी हुन्छ। तर घरभित्रको कोठामा छिर्दा हुँदैन। किन? किनकि घरको कोठामा खाट, लुगा, कपडा, बिछौना, टेबल, पर्दा, दराज, दराजभित्र कपडा, गरगहना, के के हो के के। दराजभित्र पनि 100 थरी कपडा छन्। कुन दिन कुन लगाउने भन्ने पनि निर्णय गर्न नसक्ने गरी जम्मा गरिएको छ। दराजको पैसा कसरी खर्च गर्ने भन्ने र अथवा गरगहनाको सुरक्षा कसरी गर्ने भन्ने सोच्दैमा तनाव हुने अवस्था छ। यो हाम्रो आवश्यकता सङ्ग्रह मार्फत जीवनलाई जटिल बनाउन खोज्दाको परिणाम हो। वस्तु जति कम हुन्छ त्यति सामान्य हुन्छ। हाम्रो तनाव पनि त्यति नै सामान्य हुन्छ, तर खुसी बढी हुन्छ। त्यही कोठामा पनि एउटा दराज, दराजमा एक जोर कपडा, एउटा खाट, टेबल र बिछौना मात्रै भयो भने कति सफा देखिन्छ र आनन्द लाग्छ। तर जब भद्रगोल हुन्छ अनि हृदयको खुसी पनि हराएर जान्छ। हामीलाई लाग्छ केही नहुनु भनेको त सबै सिद्धिनु हो, दुखी हुनु हो, अभावग्रस्त हुनु हो। हामी मानिस भएर जन्मिएपछि केही पनि नहुने अवस्था ज्यादै कम हुन्छ। हामीसित केही न केही त अवश्य हुन्छ। धेरै नहोला, वरपरका मान्छेसित भए जति नहोला, तर केही न केही त अवश्य छ। हामीले आफूसित भएकालाई भन्दा अरूसित भएकोलाई ठूलो र महत्त्व देख्ने बानी भएकोले त्यस्तो लाग्ने हो। तर हामीलाई जे आवश्यक छ त्यो हामीसित भएकै हुन्छ। जीवनमा आवश्यक वस्तुभन्दा अतिरिक्त वस्तु, विषय र व्यक्तिको पछि लाग्न थाल्दा नै हाम्रो जीवन जटिल हुन पुग्ने गर्दछ। जब जटिल जीवनको भुमरीमा हामी फस्छौँ, त्यसपछि कुहिरोको काग जस्तै तनावको बोझिलो भारी बोकेर हामी दिशाहीन जीवन बाँच्न विवश बन्दछौँ। त्यसैले जीवनलाई जति सरल बनायो त्यति नै मानसिक शान्ति र आनन्द बढेर जान्छ भन्ने कुरामा कसैको पनि विमति छैन। बाटाहरू अनेक थरी भए भने कता जाने भन्ने अलमल हुन्छ, तर एउटै बाटो छ भने कुनै पनि दुविधा र संशय रहँदैन। व्यक्ति एकदम निश्चिन्त भएर गन्तव्यतिर प्रस्थान गर्न सक्दछ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला।